स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आज पनि हामी लोकसेवा आयोगमा र विभिन्न सङ्गठित संस्थाहरूमा सोधिने विभिन्न प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ, जसमा रहेको छ बजेट सूचकाङ्क र राष्ट्रिय दिवस रहेको छ। बजेट 2082-83 को बारेमा हेर्छौँ भने चालु आवधिक बजेट 2082-83 को बारेमा हामी हेर्छौँ। बजेटको उद्देश्य र प्राथमिकता भनेको छ उच्च दिगो फराकिलो आर्थिक वृद्धि हासिल गरी गरिबी निवारण गर्ने भनेको छ। गरिबी निवारण भनेको गरिबी घटाउने। त्यसै गरी उद्यमशीलता विकास र सार्वजनिक निजी लगानी विस्तार गरी रोजगारी सिर्जना गर्ने भनेको छ। त्यसै गरी आधुनिक प्रविधिको प्रयोग बढ्दै बढ्दै र बढाउँदै जाने र आर्थिक दक्षता वृद्धि गर्ने भनेको छ र सामाजिक संरक्षण र विकासको माध्यमबाट सामाजिक न्याय भनेको छ। त्यसै गरी वित्तीय हस्तान्तरण र प्रदेश तथा स्थानीय तहको बिचमा हेर्छौँ भने कुल रकम हस्तान्तरण 5 खर्ब 82 अर्ब 83 करोड रुपियाँ रहेको छ। यसमा अनुदानको प्रकारमा हामी हेर्छौँ भने समनीकरण अनुदान रहेको छ 60 अर्ब 66 करोड, स्थानीय तहको लागि 88 अर्ब 97 करोड, सशक्त अनुदान 30 अर्ब 35 करोड। त्यसै गरी अर्को रहेको छ 2 खर्ब 19 अर्ब 46 करोड। त्यसै गरी समपूरक अनुदान रहेको छ 3 अर्ब 28 करोड। अनि अर्को रहेको छ 10 अर्ब 6 करोड र विशेष अनुदान 3 अर्ब 27 करोड र अर्को रहेको छ 9 अर्ब 97 करोड यसमा रहेको छ। त्यसै गरी हामीसँग राजस्व बाँडफाँड प्रदेश र स्थानीय तह 1 अर्ब 65 करोड रहेको छ। बजेट 2082-83 का अपेक्षित उपलब्धि सूचकहरू हेर्छौँ भने आधारभूत तह 1देखि 8सम्मको कुल भर्ना दर 98.1% रहेको छ। माध्यमिक तहको 9देखि 12को कुल भर्ना दर 61.6%, साक्षरता दर 5 वर्षभन्दा माथिको 79%, युवा साक्षरता 15देखि 24 वर्षको 92%। त्यसै गरी साक्षरता घोषणा भएको जिल्ला सङ्ख्याहरू 70वटा र प्राविधिक शिक्षा पहुँच विस्तार भएको स्थानीय तहहरू 675 रहेको छ। त्यसै गरी औसत आयु 72 वर्ष अनि मातृ मृत्युदर 110 प्रति हजारमा र नवजात शिशु को मृत्युदर भनेको छ 15 प्रति हजारमा हो। यो लाखमा हो जस्तो लाग्छ है साथीहरू, मातृ मृत्युदर है, हजारमा त 110 होइन है। अनि त्यसै गरी बाल मृत्युदर रहेको छ 22 चाहिँ प्रति हजारमा रहेछ। अनि त्यसै गरी जन्मदर्ता गरिएको बालबालिकाको सङ्ख्या 95% अनि स्वास्थ्य संस्थामा सुत्केरी हुने महिलाको सङ्ख्या 85% अनि त्यसै गरी पूर्ण खोप लगाउने बालबालिका 86% र स्वास्थ्य बिमा पहुँच भएको 50% र द्विपक्षीय हवाई सम्झौता भएको मुलुकहरू 43 र अर्को रहेको छ प्रतिदिन प्रति पर्यटक खर्च $60 अनि पर्यटकको औसत बसाइदिन 13.8 र यस वर्ष पर्यटन क्षेत्रमा नयाँ रोजगारी 12,000 र नेपाल आउने विमान कम्पनीहरू 32वटा र आन्तरिक उडान फिक्स र रोटर गरेर 24वटा, 12 महिना सञ्चालन हुने विमानस्थलहरू 48वटा, जिडिपीमा पर्यटन क्षेत्रको योगदान 4% अनि जलविद्युत उत्पादन क्षमता मेगावाटमा 4902 रह्यो। त्यसै गरी प्रति व्यक्ति विद्युत उपयोग किलोवाट घन्टा 470 र विद्युत चुहावट 12.84 रहेको छ। त्यसै गरी अर्को रहेको छ मोबाइल सेवाको विस्तार रहेको छ 101% पुगिसकेको रहेछ होइन। रेडियोमा राष्ट्रिय पहुँच 95%, नागरिक एपमा आबद्ध सरकारी सेवाहरू 67%, एकीकृत सरकारी कार्यालय व्यवस्थापन प्रणाली लागू 500 कार्यालय, जिडिपीमा बेरोजगारको अनुपात 5% र ब्याङ्किङ तथा वित्तीय संस्थामा पहुँच 85, बेरोजगारीको दर 5% र श्रम उत्पादकत्व रु हजारमा 275 रहेको छ। अब हामी अर्को हेर्छौँ भने राष्ट्रिय अर्थतन्त्र हेर्छौँ। राष्ट्रिय अर्थतन्त्र कति रहेको छ? 61 खर्बको रहेको छ। त्यसै गरी अर्को यहाँ प्रति व्यक्ति जिडिपी रहेको छ 1496। त्यसै गरी प्रति व्यक्ति जिएनपी 1517। त्यसै गरी प्रति व्यक्ति खर्चयोग्य आय 1940 रहेको छ।
अनि यी कुराहरू हामीले सायद हेरेका थियौँ भयो थियो जस्तो लाग्यो है। यो कुराहरू यो चाहिँ हामीले हेरेका थियौँ। अनि त्यसै गरी विश्व सूचकाङ्कमा नेपाल, यो पनि हेरेका थियौँ जस्तो लाग्यो। भूकम्पीय जोखिम हिजै हेरे जस्तो लाग्यो होइन। अनि त्यसै गरी राष्ट्रिय दिवसहरू बल्ल यो चाहिँ हामीलाई चाहिने है। राष्ट्रिय दिवस र अन्तर्राष्ट्रिय दिवस यो चाहिँ चाहिने है। राष्ट्रिय दिवसमा चाहिँ याक दिवस वैशाख 7 गते, याक चौरी प्रवर्धन हिमाली जीवन संस्कृति र पर्यावरण संरक्षण 2082। अनि चिया दिवस रहेको छ वैशाख 15, राष्ट्रिय चिया दिवस, स्वास्थ्य चिया दिगो बजार समृद्ध नेपालको आधार 2082। र वैशाख 19 राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस, सूचना प्रविधिको अभियान डिजिटल नेपालको निर्माण 2082। र राष्ट्रिय पत्रकारिता दिवस, विश्वस्तरीय सूचनाको आधार अनि जवाफदेहिता पत्रकारिता र सुरक्षित पत्रकार रह्यो। अनि चुरे दिवस असार 2 गते, चुरेको माटोलाई चुरेको माटो चुरेलाई सफा पानी हामीलाई 2082। धान दिवस 22औँ रहेको छ। यसमा हेर्छौँ भने असार 15मा चाहिँ धान बाली सघान्त खाद्य सुरक्षा र आत्मनिर्भरता 2082 विक्रम सम्वत 2061। र साउन 16मा रहेको छ राष्ट्रिय कोदो दिवस। यसमा चाहिँ कोदोजन्य पदार्थको आहार, खाद्य सुरक्षा र स्वास्थ्य जीवनको आधार भनेको छ। निजामती सेवा दिवस भनेको छ भदौ 22 गते, व्यावसायिक र सृजनात्मक प्रशासन विकास समृद्धि र सुशासन 2082 2061देखि रहेको छ। र राष्ट्रिय कफी दिवस रहेको छ मङ्सिर 1 गते रहेको छ, भनेको कफी खेती गरौँ स्वरोजगार बनाऊ 2082 2062देखि भनेको छ। र राष्ट्रिय कर दिवस मङ्सिर 1 गते मा 14औँ रहेको छ। र कर प्रणालीको सार लगानीको आधार 2082 विक्रम सम्वत 2068 देखि मूल्य अभिवृद्धि कर 2054 रहेको छ। राष्ट्रिय उद्योग दिवस मङ्सिर 9 गते। त्यसै गरी औद्योगिक पर्यावरण सुधार दिगो अर्थतन्त्रको आधार 2082 विक्रम सम्वत 2073देखि भनेको छ। अनि त्यसै गरी अर्को जेठ 16 राष्ट्रिय महिला अधिकार दिवस भनेको छ। महिला अधिकारको सम्मान आत्मनिर्भरता हाम्रो अभियान 2082 भनेको छ। अनि त्यसै गरी फागुन 7 निर्वाचन दिवस भनेको छ। निर्वाचनको प्रभावकारिता, आम नागरिकको सहभागिता र 2081मा चाहिँ नारा रह्यो। र 2073देखि राष्ट्रिय प्रजातन्त्र दिवस पनि फागुन 7मा मनाइन्छ भनेको छ। राष्ट्रिय योग दिवस माघ 1 गते। यसमा हेर्छ भने स्वास्थ्य समाज र नेपाल विश्व शान्तिका लागि योग भनेको छ। त्यसै गरी हामी अर्को 2072देखि यो मनाउन, 82को नारा रह्यो र 2072देखि मनाउन सुरु गरेको हो। अनि भूकम्प दिवस रहेको छ, 28औँ भूकम्प दिवस रहेको छ। सबै तहका सरकार सबै नागरिकको तयारी भूकम्प उत्थानशील नेपालको अबको जिम्मेवारी 2082 विक्रम सम्वत 2055देखि 1990मा भूकम्पको स्मृतिमा भनेको छ। प्रदेश सरकारको विशेष अभियान कोशी प्रदेश म अघि बढ्छु कार्यक्रम, मध्य प्रदेश बेटी पढाओ बेटी बचाओ अभियान, 12मा अध्ययनरत छात्राको लागि झनै एक थान ल्यापटप भनेको छ। र बागमती प्रदेश एक विद्यालय एक नर्स कार्यक्रम, गण्डकी उज्यालो प्रदेश अभियान, लुम्बिनी विद्यालयमा एक दिन कक्षा कोठामा एक दिन, कर्णाली प्रदेश अर्ग्यानिक अभियान, सुदूरपश्चिम सानो छु बढ्न देऊ बालबालिका होइन बालविवाह होइन पढ्न देऊ अभियान अनि खोज र नष्ट अभियान। त्यसै गरी सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश रहेको छ। अब अन्तर्राष्ट्रिय दिवसहरू हेर्छौँ। अन्तर्राष्ट्रिय भन्सार दिवस हेर्छौँ। अन्तर्राष्ट्रिय भन्सार दिवस जनवरी 26। Customs delivering on its commitment to efficiency, security and prosperity भनेको छ। र विश्व क्यान्सर दिवस फेब्रुअरी 4, युनाइटेड बाई युनिक भनेको छ। रेडियो दिवस फागुन फेब्रुअरी 13 रहेको छ। यसको रेडियो एन्ड क्लाइमेट चेन्ज। अनि विश्व सामाजिक र न्याय दिवस भनेको छ फेब्रुअरी 20, Empowering Inclusion Bridging the Gap for the Social Justice भनेको छ। 155औँ नारी दिवस मार्च 8मा चाहिँ एक्सेलरेट एक्सन भनेको छ। विश्व उपभोक्ता अधिकार दिवस मार्च 15, A Just Transition to the Sustainable Lifestyle भनेको छ। विश्व खुसी दिवस मार्च 20, केयरिङ एन्ड सेयरिङ रहेको छ। अन्तर्राष्ट्रिय वन दिवस मार्च 21मा रहेको छ, फरेस्ट एन्ड फुड विश्व पानी दिवस मार्च 22, ग्लेसियर प्रिजर्भेसन। विश्व स्वास्थ्य दिवस April 7, healthy beginning hopeful future भनेको छ। विश्व सम्पदा दिवस April 18, heritage under threat from disaster and conflict भनेको छ। विश्व पृथ्वी दिवस April 22, it's our power it's our planet भनेको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवस मे 1, safety of the health worker भनेको छ। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस मे 22, harmony with nature and sustainable development भनेको छ। त्यसै गरी अर्को रहेको छ हामीसँग harmony with nature sustainable development पछि विश्व जनसङ्ख्या दिवस जुलाई 11, empowering the young people to create families they want in a fair and hopeful world भनेको छ। अन्तर्राष्ट्रिय युवा दिवस अगस्त 12मा, local youth action for sustainable development goal and beyond भनेको छ। अन्तर्राष्ट्रिय शान्ति दिवस September 21, act now for peaceful world। विश्व पर्यटन दिवस September 27, tourism and sustainable transformation। अन्तर्राष्ट्रिय साक्षरता दिवस September 8, promoting literacy in the digital era। विश्व खाद्य दिवस October 16, hand in hand for better food and better future। विश्व डाक दिवस अक्टोबर 9 रहेको छ, post for people local service global reach। अन्तर्राष्ट्रिय बाल अधिकार दिवस नोभेम्बर 20, मेरो दिन मेरो अधिकार। विश्व मातृ दिवस December 5, healthy soil for healthy city। अनि अन्तर्राष्ट्रिय मानव अधिकार दिवस December 10, human right for everyday essential भनेको छ। अनि त्यसै गरी अर्को रहेको छ हामीसँग विश्व सिमसार दिवस February 2, protecting the wetland for common future। अनि अन्तर्राष्ट्रिय योग दिवस रहेको छ, yoga for earth one health भनेको छ। विश्व रक्तदान दिवस गिभ ब्लड गिभ होप भनेको छ र विश्व वातावरण दिवस इन्डिङ the plastic pollution जुन 4मा रहेको छ र रक्तदान दिवस जुन 14, अन्तर्राष्ट्रिय योग दिवस जुन 21 रह्यो। अनि विश्व मुटु दिवस September 29, just don't miss a beat भनेको छ यसको नारा। ल त साथीहरू, हजुरहरूलाई भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू दिनुहोला है त। हस्, धन्यवाद।